नमस्कार दर्शकवृन्द, स्वागत छ फोकस नेपालमा। चुनाव चिन्ह फेरिँदैमा देश फेरिँदैन, नयाँ अनुहार आउँदैमा देशमा परिवर्तन हुँदैन। देश परिवर्तन हुन, देश फेरिन सत्ता र शक्ति हडपेर बसेका व्यक्तिहरूको सोच विचार र व्यवहार फेरिनु पर्यो। जबसम्म ती व्यक्तिहरूको सोच विचार र व्यवहार फेरिँदैन तबसम्म नेपालमा परिवर्तन हुँदैन। सधैँभरि सत्ता र शक्तिको लागि लडिरहने, कुर्सी जोगाउने खेलमा अल्झिरहने हो भने पुराना शक्ति र नयाँ शक्तिमा के नै फरक रहेर। हामी सरकारलाई अनुरोध गर्न चाहन्छौँ, हामी सधैँभरि 8 कक्षा फेलले चलाएको देश भनेर विरोध गरिरह्यौँ, जसको फलस्वरूप यसपटक देशैभरिबाट आम नेपाली जनताहरूले पढे लेखेका र विद्वान व्यक्तिहरूलाई अगाडि बढाए, जसको फलस्वरूप रासोपाले बहुमतको सरकार बनाउने सुनौलो अवसर पनि प्राप्त गर्यो। रासोपाले यो अवसर खेर जान नदियोस्। आम नेपाली जनताहरूले आशा गरेका कामहरू पुरा होस्, जनताको हक र हितको लागि काम होस्। सरकारले 100 दिन पार गरिसकेको छ। सरकारको सयौं दिनभित्र आम नेपाली जनताहरूले आशा र अपेक्षा गरेका कामहरू के कति भए, सरकारले के कस्ता कार्ययोजनाहरू ल्यायो, आगामी दिनमा सरकारले कस्ता कार्ययोजना ल्याउनु पर्ला, कसरी अगाडि बढ्नु पर्ला, तपाईहरूलाई के लाग्छ? आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य पनि दिनुहोला। चुनाव भनेको एउटा खेल जस्तै हो। खेलमा हारजित हुन्छ, चुनावमा पनि हारजित हुन्छ। जुन व्यक्तिले राम्रोसँग खेल खेल्छ, जुन व्यक्ति आफ्नो क्षेत्रमा राम्रोसँग काम गर्न सक्छ, जुन व्यक्ति सक्षम छ, त्यो व्यक्तिले कहिले पनि हार बेहोर्नु पर्दैन। किनभने अङ्क दिने हात आम नेपाली जनताको हो। आम नेपाली जनताको हातमा अङ्क दिने अधिकार भएकाले आम नेपाली जनताहरूले त्यस्ता सक्षम व्यक्तिहरूलाई जहिले पनि अगाडि बढाइरहनेछन्। हामी सरकारलाई अनुरोध गर्न चाहन्छौँ, तातै खाउँ जली मरौँ भनेर पनि हुँदैन। विकास हो, विकास जस्तो कार्य गर्न केही समय लाग्छ, केही समय कुर्नुपर्ने हुन्छ। आजको आजै विकास पनि हुँदैन। तर विडम्बनाको कुरा, चुनाव चिन्ह र अनुहार फेरिए पनि सत्ता र शक्तिमा बसेका व्यक्तिहरूको सोच विचार र व्यवहार फेरिएको छैन। देशको प्रधानमन्त्री, देशको अभिभावक जस्तो व्यक्तिले नेपालले पनि भारतको भूभाग मिचेको छ भनेर अभिव्यक्ति दिन भ्याइसके। यस्ता राष्ट्रघाती अभिव्यक्तिहरू दिन बन्द गरौँ। तथ्य र प्रमाणमा टेकेर मात्रै बोल्ने गरौँ। सत्ता र शक्तिमा बसेका व्यक्तिहरूको यस्तो राष्ट्रघाती अभिव्यक्तिले गर्दा नेपालको सिमाना क्षेत्रमा अझ ठुला समस्याहरू आइपरिरहेका छन्। छिमेकी मुलुकहरूले नेपालको भूभाग बिस्तारै बिस्तारै अतिक्रमण गरिरहेका छन्। नेपालको अतिक्रमित भूभागहरू फिर्ता ल्याउन पहल गर्नुपर्ने ठाउँमा देशको अभिभावकले राष्ट्रघाती अभिव्यक्ति दिइरहेका छन्। हामी सरकारलाई अनुरोध गर्न चाहन्छौँ, तथ्यमा टेकेर अभिव्यक्ति दिने गरौँ। देश र जनताहरूलाई सोचेर काम गरौँ, देश निर्माणतिर अग्रसर हौँ। ग्रामीण र दुर्गम भागतिर पनि सरकारको ध्यान आकर्षण होस्। स्वास्थ्य, शिक्षा र यातायातको त परकै कुरा हो, पिउने पानीको समेत चरम समस्या छ। सबैभन्दा पहिले घाँस, बाँस र कपासको व्यवस्था गरौँ, अनि मात्रै विकास निर्माणतिर अग्रसर भौँ।